झन्डै 700 भन्दा धेरै गीतहरू आफ्नो आवाजबाट दिइसक्नु भएको छ। देश
जब मैले गीत गाउन थालेँ मम्मी बुवा यति खुसी हुनुहुन्थ्यो, मलाई चाहिँ कहिले पनि रोकथोक गर्नु भएन मम्मी बुवा चाहिँ।
परिवार प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई चाहिँ मनपर्ने माघी विवाह कि प्रेम विवाह?
हो चञ्चले माया से जिसे कैना बानी से ओ लाज महिन लागल हो। हो रावणले भन्छ हरेर लान्छु, मलाई प्यारो तिमी हौ कान्छु।
हेलो एभ्रिवान, नमस्ते अनि सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु अर्जुन ब्राइल युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम एनबिएल पोडकास्टको नयाँ एपिसोडमा। आज हाम्रो विशेष अतिथि गेस्ट यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। झन्डै 700 भन्दा धेरै गीतहरू आफ्नो आवाजबाट दिइसक्नु भएको छ। देश विदेशमा उहाँलाई मन पराउने धेरै शुभचिन्तकहरू पनि हुनुहुन्छ। झन्डै नेपालमा चल्ने धेरै अनि विभिन्न भाषाका गीतहरू गाउनुभएको छ। आज हाम्रो अतिथि गेस्ट बहराइनमा हामीले यसरी उहाँलाई निमन्त्रणा गर्न पाउँदा हामी पनि अत्यन्तै खुसी छौँ र पछिल्लो समयकी अत्यन्तै व्यस्त अनि अत्यन्तै सुन्दरी र अत्यन्तै कर्णप्रिय आवाजकी धनी गायिका आजको हाम्रो गेस्टको रूपमा अनु चौधरीलाई हामीले यसरी स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। ढिला नगरिकन आजको कार्यक्रमको विशेष अतिथि गेस्टलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ अनुजी हाम्रो कार्यक्रममा एनबिएल पोडकास्टको 8औं एपिसोडमा।
Thank you so much. नमस्ते सबैलाई।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु, तपाईँको के छ खबर?
हाम्रो पनि एकदम ठिक छ। अनि लामो यात्रा गरेर बहराइनमा आउनु भएको छ। फर्स्ट अफ अल त तपाईँलाई बहराइनमा स्वागत छ।
Thank you so much.
अनि आज हुने कार्यक्रमका लागि आउनु भएको छ, विशेष त
हजुर हजुर,
कार्यक्रमको सफलताको शुभकामना पनि।
Thank you.
दिनहरू कसरी बितिरहेछ यहीँबाट सुरु गरेँ मैले।
दिनहरू त म हिजो भर्खर आएको, एक दिन पनि भएको छैन। अब मैले चाहिँ 11-12 बजी चाहिँ आइपुगेको एयरपोर्टमा चाहिँ। अनि आज चाहिँ अब आइसकेपछि रेस्ट गरियो। अनि बिहान चाहिँ अब दाईहरूले अलिकति घुम्न लानुभएको थियो, किनकि भोलि म रिटर्न हुन्छु नि त कतारको लागि, अनि त्यही भएर चाहिँ टाइम छैन।
अच्छा,
त्यस कारणले बहिनीलाई अलिकति देखाइदिउँ भनेर चाहिँ अलिकति घुम्यौँ।
कस्तो लाग्यो बहराइनको ठाउँ?
हजुर एकदमै राम्रो
राम्रो लाग्यो?
राम्रो छ। मेरो फर्स्ट टाइम, अब ठिकै लाग्यो, राम्रो लाग्यो। सबैतिर त घुम्न पाइएन, देखेकै छैन, अब कसरी थाहा हुनु है।
त्यही त, अलि समय भएको भए विभिन्न बहराइनमा पनि प्रख्यात प्रख्यात ठाउँहरू पनि थियो है।
हो, अनि त अब हेरेकै छैन अनि देखेकै छैन, कसरी थाहा हुन्छ है।
पक्कै पनि अब नेक्स्ट प्रोग्राममा आउँदाखेरि अलिकति समयलाई मध्यनजर गरेर।
यो पनि यस्तै भयो, त्यस कारणले पनि, नत्र अब दाईहरूले चाहिँ भनिराख्नु भएको थियो एक दुई दिन घुमाएर पठाइदिउँ भनेर बहिनीलाई चाहिँ। अनि मेरो पनि अब त्यस्तै त्यस्तै अहिले अब उता कैलालीतिर पनि, म काठमाडौँ नेपालमा पनि अब अहिले मेला महोत्सवहरू चलिरहेको हुनाले चाहिँ अलिकति बिजी बिजी नै छु। अनि ठ्याक्कै अब कतारमा पनि ठ्याक्कै प्रोग्राम उता पनि जुध्यो, अनि त्यस कारणले पनि त्यसरी म्यानेज गरेको, त्यस कारणले समय नै भएन क्या मसँग चाहिँ बस्ने।
भनेपछि कतार यहीँबाट जानुहुन्छ कि नेपालबाट फेरि कतार जानुहुन्छ?
होइन, म चाहिँ भोलि जान्छु। भोलि 11 बजी फ्लाइट छ, अनि त्यसपछि भोलि साँझको कार्यक्रम छ।
हजुर,
कार्यक्रम सकाएर चाहिँ सायद म एक दिन बस्छु होला, 2 तारिकतिर फर्किन्छु होला नेपाल।
भन्नाले कतारबाट 2 तारिक नेपाल फर्किनुहुन्छ।
हजुर हजुर।
अनि यति धेरै मैले अघि पनि भनिहालेँ, झन्डै 700 भन्दा धेरै गीत गाइसक्नु भएको छ। प्रदेशका प्रोग्रामहरू अथवा भनौँ विदेशी प्रोग्राममा कतिको व्यस्त हुनुहुन्छ यहाँ?
अब गीतहरू त अब 700 भन्नुभयो, त्योभन्दा कम पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ होइन। मैले त्यसरी पर्सनली मैले काउन्ट गरेको छैन गीतहरू, अनि तर धेरै गाइसकेँ मैले फरक फरक भाषामा नै। अनि अब काठमाडौँमा पनि रेकर्डिङतिर बिजी नै हुन्छु म पनि, अब दिनकै अब रेकर्डिङहरू भइरहेको हुन्छ। अनि अहिले त झन् अब मेला महोत्सवको सिजन छ, अनि महोत्सवहरू भइरहेको छ र बाहिर पनि प्रोग्राम गरिरहेको छु मन्थलीमै।
त्यही त। अहिले 650 700 झन्डै हाराहारीको गीतहरू पनि गाउनुभयो यहाँले। अलिकति स्टुडियोमा नै व्यस्त हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने हामीले चाहिँ अनु चौधरीलाई स्टेज प्रोग्रामहरूमा अलिकति कम्ती देखेको हो कि जस्तो महसुस हुन्छ कि?
स्टेज प्रोग्राममा
हजुर
सायद होला, कसै कसैले अब नोटिस गर्दैन होला, कसैले गर्छ होला। तर अब स्टेज प्रोग्राममा भन्नुभएको है, प्रोग्रामहरू त मैले गरिरहेको छु।
हजुर हजुर, त्यही त। अहिले जुन तपाईँको बजारको क्रेज छ, गीतको पपुलारिटी छ होइन, करोड क्लबका गीतहरू तपाईँको धेरै छ होइन। युट्युबमा हेर्ने हो भने त झन्डै नेपालको धेरै करोड क्लबमा गएको गीतमध्ये यहाँ पनि पर्नुहुन्छ होइन। यहाँले गाएका, यहाँले दिएका आवाज देशमा मात्र नभएर देश विदेश बाहिर पनि धेरै चर्चामा छ होइन। जति पनि तपाईँले क्वालिटी अनि क्वान्टिटीको आधारमा जति गीत गाउनु भएको छ, तपाईँलाई अलिकति दर्शकले नचिनेको हो कि भन्ने चाहिँ हामीलाई पनि महसुस हुन्छ, दर्शकलाई पनि महसुस हुन्छ होला। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब यो त मेरो मैले नोटिस गर्नुपर्ने कुरा होइन नि त अडियन्सलाई, अब कसले मलाई हेर्छ कसले हेर्दैन। अब हुन त हो, म चाहिँ के छ भने अलिकति मिडियामा चाहिँ म अलिकति कमै छु, त्यस कारणले पनि मलाई चाहिँ लगभग मान्छेहरूले चिन्दैन मलाई चाहिँ। गीत चाहिँ मैले एकदमै राम्रो राम्रो छ मेरो गीतहरू चाहिँ, सबैले सुनेको गीतहरू, र एक्ज्याक्टली यो मान्छेले गाएको हो भनेर चाहिँ अलिकति गाह्रो नै हुन्छ।
त्यही त। किन मिडियामा आउन नचाहेको चाहिँ किन?
होइन चाहिँ अब किन आउने नि, अब हामीले त किनकि मैले त खासमा मेरो के भन्छ एउटा मैले त गीत मात्रै गाउँछु नि त खासमा भन्नुपर्दा, किनकि मैले अब म मोडल पनि भएको भए एउटा कुरा हुन्थ्यो, म पनि खेल्थेँ, म पनि भिडियोहरूमा आउँथेँ, देखिन्थेँ होइन।
किन?
किनकि म त गीत मात्रै गाएको छु नि त स्टार्टिङदेखि अहिलेसम्म पनि मैले कुनै पनि भिडियो गरेको छैन, अनि गीत मात्रै गाउँछु। एज अ मतलब पर्दा पछाडि भनौँ न, मैले पर्दा पछाडिबाट गाइरहेको छु जस्तो के भनौँ न। अनि त्यसरी त्यस कारणले पनि एउटा हो, र अर्को कारण मेरो आफ्नै रिजन हो, खासमा आफ्नै कारण हो मेरो चाहिँ। म चाहिँ अरू सिङ्गरभन्दा पनि म चाहिँ अलिकति फेसलाई चाहिँ फ्रन्टमा ल्याएको छैन, मतलब कि अब यताउति सोसियल मिडियातिर बढी नै छैन म चाहिँ।
यो पछिल्लो समय गीत सङ्गीतमा हेर्ने हो भने धेरै कलाकारहरू आफैले गीत गाउँ होइन, आफैले म्युजिक भिडियो गरौँ, आफैले लगानी गरौँ भन्नेहरू धेरै भेटिन्छन्। तपाईँ आफैमा यति राम्री हुनुहुन्छ अनि कहिले लागेन कि मैले पनि म्युजिक भिडियो गर्नुपर्छ, मैले पनि आफ्नो गीतहरू, तपाईँले त आफ्नो गीतहरू पनि गर्नुहुन्छ पनि होइन, कहिलेकाहीँ लागेन कि मैले पनि म्युजिक भिडियो गर्नुपर्छ भन्ने लागेन?
नै त्यस्तो त लागेको छैन। तर अब भन्न चाहिँ यो क्वेसन त मलाई सबैले धेरैले गर्छ प्राय, के अरे भिडियोमा पनि देखिँदा हुन्छ त भनेर भन्छ, तर अब मेरो इच्छाको कुरा होइन। म चाहिँ त्यति धेरै अब भिडियोजमा खेल्ने आउने देखिने चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन, त्यस कारणले मैले चाहिँ सुरुदेखि अहिलेसम्म गीत मात्रै गाइरहेको। तर अब अलिअलि अहिले चाहिँ सोच छ कुनै कुनै सङमा लिपसिङ टाइपको, कुनै विदाउट एक्टिङ भनौँ न, एक्टिङ लिपसिङ टाइपको भिडियोहरूमा चाहिँ गर्छु। हुन त लिपसिङहरू त मैले गरिरहेको हो।
अहिले पछिल्लो समय अहिलेको यो ठाउँमा आज प्रोग्रामकै लागि बहराइनमा आउनु भएको छ, विभिन्न देश विदेशमा घुम्नु भएको छ। आज झन्डै 700 भन्दा धेरै गीतहरू आफ्नो भाषा नेपाली भाषामा मात्र नभएर धेरै भाषामा गीतहरू गाइसक्नु भएको छ। आजको दिनसम्म आउँदाखेरि अनु चौधरी कतिको सफल असफल भएको जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
त्यो त कसरी हुन्छ त अनि, मैले त स्टार्टिङदेखि नै मैले पनि धेरै स्ट्रगल गरेर आएको हो, अहिले पनि स्ट्रगल पिरियडमै छु म। के भन्छ नि, एउटा स्ट्रगल सङ्घर्ष भनेको कहिले पनि सकिँदैन क्या मान्छेको। त्यस कारणले म त अगाडिको हेर्दैन क्या, अगाडि जे होस् के, तर मैले अहिले जुन लेभलमा छु त्यही लेभलमा रहेर म मेहनत गर्छु होइन, त्यसरी चाहिँ गइरहेको म चाहिँ।
अन्य कुराहरूलाई म केही समयमा जोड्नेछु होइन, सङ्गीतका कुराहरू, जर्नीका कुराहरू। अहिले भने हाम्रो अडियन्सका लागि अनि हाम्रो एनबिएल पोडकास्टबाट तपाईँको मिठो स्वरमा एउटा गीत गुनगुनाइदिनुहोस् न।
यो हाम्रो लजालु मायालु सङ छ नि, हाम्रो चञ्चलले मायासी जिस्कैन भन्ने, यो चाहिँ अब थारू भाषाकै हो, तर यसमा चाहिँ अब हाम्रो नेपाली तामाङ भाषा पनि छ, थारू पनि छ, त्यस कारण म यही गीत सुनाउँछु है।
हजुर हजुर।
हो चञ्चले माया से जिसे कैना बानी से ओ लाज महिन लागल हो, जिसकैना बानी से अखिया के नानी से घायल हुल ई मोर मन, पाछे लगना तोहर उबानी से। Okay,
Thank you so much. आज यति सुन्दर गीत गाउनुभयो होइन, अहिले यो स्थानमा हुनुहुन्छ, धेरै गीतहरू गाइसक्नुभयो यहाँले। पारिवारिक माहौल अनि कसैबाट इन्सपायर हुनुहुन्छ कि कसरी गीत सङ्गीत क्षेत्रमा कसरी आउनुभयो?
अब गीत त मैले सानैदेखि गाउँथेँ, मतलब स्टेजहरूमा चाहिँ होइन, यत्तिकै राम्रै गाउँथेँ।
हजुर
अनि त्यसरी नै अब घर परिवारमा पनि त्यस्तो कोही पनि छैन गाउने, अब म मात्रै फर्स्ट पर्सन। अनि त्यसरी नै अब म त अब त्यही हाम्रो कैलालीको अब थारू कम्युनिटीमा हुर्केको हो नि त म त। अनि त्यस कारणले पनि अब म धनगढी बस्थेँ त्यतिखेर। अनि हाम्रै समुदायको एक दुईजना दाईहरू हुनुहुन्छ, गीत लेख्ने, थारू कल्चर गीतहरू बनाउने दाईहरू हुनुहुन्थ्यो। अनि दाईहरूले नै अब बहिनीको राम्रो छ, एकचोटि ट्राई गरौँ न भनेर मलाई चाहिँ सुरुमा थारू कल्चर सङ्घबाट त्यो सङ्ग दिनुभयो मलाई। अनि त्यसपछि त्यो सङ्घबाट स्टार्ट भएको मेरो चाहिँ। अनि त्यो सङ्घ आएदेखि बिस्तारै बिस्तारै अब सबै अडियन्सहरूलाई मन पर्न थाल्यो, अनि कसको आवाज हो भनेर। अनि त्यतिखेर सबै कैलालीको सबैजना हामी जति थारूहरू हुनुहुन्छ नि त, थारू सङ्घ गाएदेखि मैले चाहिँ सबैले चिन्यो मलाई चाहिँ अनु चौधरी हो भनेर।
हजुर,
अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै स्टार्टिङ हुँदै अनि यहाँसम्म ल्यायो भनौँ न। अब बिचमा त अब के के हुन्छ हुन्छ है के।
त्यही त है। भनेपछि पहिला चाहिँ थारू गीत गाएर अनि पछाडि चाहिँ नेपाली सङ्गीत क्षेत्रमा छिर्नुभयो यहाँ चाहिँ सङ्गीत।
थारू गीत त यसो अब स्टार्टिङमा त्यो समयमा चाहिँ अब मैले चाहिँ कैलालीमै थिएँ त्यतिखेर। थारू गीत एक दुईवटा गीत चाहिँ मैले काठमाडौँ आएरै गरेको हो रेकर्डिङ चाहिँ। दुई तिनचोटि चाहिँ आउँथेँ जान्थेँ काठमाडौँ, अनि त्यसरी गरेको। त्यसपछि जब अलिकति क्रेजभन्दा पनि अलिकति माहौल, हाम्रो थारू गीत सङ्गीतको माहौल बनिसकेपछि चाहिँ अलिकति बढी बढी नै आउन थाल्यो बनाउने गीतहरू।
हजुर,
अनि त्यसपछि मैले काठमाडौँ गएँ, त्यहाँ बसिसकेपछि पनि थारू गीत गरेको, टन्नै धेरै थारू गीत गरेको। सँगसँगै अब जसलाई जसलाई थाहा थियो कि अनु चौधरीको आवाज राम्रो छ, मिठो छ भनेर, त्यति त्यो उहाँहरूले चाहिँ मलाई अवसर दिनुभएको नेपाली गीतमा चाहिँ।
नेपाल
त्यतिखेरैबाट मैले थारू गीत सङ्गीतबाटै मैले नेपाली गीत सुरु गरेको हो।
अब चाहिँ यो त रह्यो तपाईँको जर्नीका कुराहरू होइन। काठमाडौँ आउँदै गर्दाखेरि एउटा छोरी मान्छे होइन, हाम्रो सोसाइटीले अलिकति छोरी मान्छेलाई अलिकति फरक नजरले पनि हेर्छ होइन। मम्मी बाबाले अथवा घर दाजुभाइ होइन, कल्चरले चाहिँ कुन नजरले हेर्थ्यो? पहिलो झ्याप्पै मैले गीत गाउँछु भनेर भन्दाखेरि मम्मी बाबाको रियाक्सन चाहिँ के थियो?
के पनि थिएन, खुसी खुसी थियो, खुसी हुनुहुन्थ्यो हो।
खुसी।
होइन, मेरो मम्मी बुवा त अब मैले त सुरुदेखि नै थाहा छ नि त। अब हुन त पहिला अब यो गीत सङ्गीतमा लागेको अलिक मान्छेहरूलाई चाहिँ अलिक फरक नजरले हेर्ने त्यस्तो चाहिँ मैले होला थियो होला, तर मलाई त्यति थाहा भएन। किनकि मेरो मम्मी बुवा जब मैले गीत गाउन थालेँ, मम्मी बुवा यति खुसी हुनुहुन्थ्यो, मलाई चाहिँ कहिले पनि रोकटोक गर्नु भएन मम्मी बुवा चाहिँ। सब परिवारमा त अब सबै मम्मी बुवा बहिनीहरू म।
परिवारमा को को हुनुहुन्छ? अनि आज देश विदेशमा यसरी स्टेज प्रोग्रामहरूमा जानुभएको छ होइन, नेपालका धेरै ठाउँहरूमा पनि जानुभएको छ। यो गीत सङ्गीत गर्न जाँदै गर्दा एउटा छोरी मान्छेलाई होइन कहिले त्यस्तो नराम्रो नेगेटिभ थटले हेरियो? कहिले तपाईँको सङ्गीत क्षेत्रमा, चाहे त्यो काठमाडौँमा नै गीत सङ्गीत गर्न आउँदाखेरि होस् चाहे विदेशमा होस्, त्यो कहिले तपाईँलाई त्यस्तो महसुस भयो प्रोग्राम गर्न जाँदाखेरि?
प्रोग्राममा के के भन्नुभएको? त्यस्तो मैले छैन महसुस गरेको, किनकि मैले जुन काम गर्दाखेरि पनि जहाँ हिँडे पनि मैले चाहिँ नेगेटिभ त्यो सोच त्यो मेरो दिमागमा चाहिँ छैन कहिले पनि। म जतिखेर पनि जस्तै अब सुरु सुरुमा त झन् अब मलाई थाहै पनि थिएन सबै यो फिल्डको बारेमा के कस्तो हुन्छ होइन। अनि अब अहिले त टोटल्ली मलाई थाहा छ, किनकि मैले यो फिल्डमा रहेर सबैसँग लगभग काम गरिसकेको छु नि त, सबैले चिनिसकेको छु के को कस्तो छ भनेर। अनि त्यस कारणले पनि अनि त्यस्तो मैले कहिले पनि सोच्दिनँ, म अलवेज पोजिटिभ सोच्ने मान्छे।
पक्कै पनि पोजिटिभली मान्छेलाई चाहिँ सफल बनाउँछ भनिन्छ नि।
अब मान्छेहरू त कस्तो कस्तो हुन्छ नि त, फरक फरक, तपाईँ अर्कै फरक सोचको मान्छे होला, म अर्कै होइन। त्यस कारणले मान्छेहरू त पक्कै पनि सोध्छ होला, तर अब मान्छे त्यो उसले के सोचेको छ भनेर हामीले कसरी हेर्न जाने, कसरी थाहा हुन्छ होइन।
जज गर्नु त्यही त,
अनि त्यस कारणले मैले चाहिँ त्यस्तो सोच्दिनँ।
सफल हुनलाई।
त्यो मान्छेले मेरो बारेमा के सोचिरहेछ, के गर्न खोजिरहेछ, कि अब उसले चाहिँ एक्टिभिटी गरेर नै गर्यो भने चाहिँ थाहा हुन्छ होइन। त्यसरी चाहिँ अब झट्टै चाहिँ मैले चाहिँ त्यसरी नेगेटिभ चाहिँ सोचेको छैन मैले।
अब आज बहराइनमा हुनुहुन्छ, भोलि कतार जाँदै हुनुहुन्छ, अन्य नेपालमा पनि प्रोग्रामहरू छ। अब आउँदा दिनहरूमा कस्ता कस्ता प्रोजेक्टहरू यहाँले लिएर आउँदै हुनुहुन्छ, हाम्रो अडियन्सलाई थोरै जानकारी दिनुहोस् न।
अहिले त अब गीतहरू त मेरो नआएको कुनै पनि दिन छैन, एउटा दुईवटा रिलिज
दिनमा एउटा गीत त अनिवार्य रेकर्ड,
भइरहेको छ, रिलिज भइरहेको छ। अनि राम्रो राम्रो प्रोजेक्टहरू गर्न बाँकी छ अझै भनौँ न, र गरिसकेको वाला चाहिँ आउँछ।
कसरी टाइमलाई कसरी म्यानेज गरिराख्नु भएको छ? यसरी व्यस्त हुनुहुन्छ नि त गीत सङ्गीतलाई। अब जस्तो कि विदेशका प्रोग्रामहरूमा जाँदै गर्दा त अब तपाईँ यहाँ आउनु भएको छ, कतिपय गीतहरू रेकर्डिङमा नै होला, पेन्डिङमा होला होइन, त्यो समयलाई कसरी म्यानेज गर्नुभएको छ?
त्यो चाहिँ अब यस्तो हुन्छ, आफूले म्यानेज गर्ने हो, सबै कुराको समय हुन्छ भन्छ नि त।
हजुर,
अब रेकर्डिङहरू पनि प्रोग्राममा जाँदाखेरि पनि पेन्डिङमा हुन्छ होइन, त्यो अब म्यानेज गर्नुपर्छ। त्यो व्यस्तता भइसकेपछि सबैले, एउटा आर्टिस्टले मात्रै होइन, सबैले।
यति राम्रै हुनुहुन्छ होइन, पपुलर त्यस्तै हुनुहुन्छ, फेम पाउनु भएको छ, इज्जत मान मर्यादा प्रतिष्ठा सबै कमाइसक्नु भएको छ। प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
कस्तो प्रेम सम्बन्धमा? होइन, अब मैले अघि नै भने नि त, मान्छेले अब म त झन् अब यो फिल्डमा अहिलेको समयमा त्यस्तो मैले नेगेटिभ कहिले पनि सोचेको छैन कि कसैले I love you भने पनि म चाहिँ मजाक मजाकमा ख्याल ख्यालमै होला सोध्छु क्या त्यो कुरा चाहिँ।
किन इन्ट्रेस्ट नभएर भनौँ भने एउटा
इन्ट्रेस्ट अब यस्तो हुन्छ, सबैले लभ गर्छ, माया गर्छ, प्रेम गर्छ, त्यो दिन पनि आउँछ, मेरो पनि आउँछ होइन।
कस्तो
अहिले नभए पनि एक दिन पक्कै आउँछ होइन। आफ्नै व्यस्तता छ मेरो, अब रेकर्डिङहरू, प्रोग्रामहरू यताउति, त्यस कारणले एकदमै फ्रिली पनि छैन म च्याट गर्न पाउने फ्रीको समयमा केटाहरूसँग त्यस्तो चाहिँ छैन, मसँग टाइम छैन। टाइम भए पनि त्यस्तो सोध्दिनँ म।
अहिले सिङ्गल छु भन्नुभयो होइन, भविष्यमा त अवश्य पनि एक किनभने यो जिन्दगीको रीति नै हो होइन, विवाह हुन्छ, प्रेम सम्बन्धमा हुन्छ। अहिले सिङ्गल छु भन्नुभयो होइन, दर्शकले त पक्कै पनि विश्वास गर्नुहुन्न होइन, यति राम्री हुनुहुन्छ, त्यही माथि आफ्नै व्यस्तताले गर्दा पनि भ्याएको छैन भन्नुभयो होइन। भविष्यमा कसैसँग विवाह त गर्नुपर्छ नै होइन, विवाह गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ मनपर्ने माघी विवाह कि प्रेम विवाह, कुन तपाईँलाई कुन गर्ने इच्छा अथवा रहर छ भनौँ न?
अब त्यो त समयले बताउँछ, आउने दिनहरू जे पनि हुनसक्छ होइन। तर अब अहिलेको जेनेरेसनमा त लभ म्यारेज नै गर्छ सबैजनाले होइन।
भनेपछि कुरा बुझिहाल्ने, दर्शकले बुझिहाल्नु भयो।
होइन, त्यो त फरक छ नि। तपाईँको माघी विवाहमा, माघी विवाह र के भन्छ प्रेम विवाह, त्यो त धेरै फरक छ नि।
भागी प्रेम विवाह।
अब भने त अहिलेको जेनेरेसनमा त अब माघी के अरे प्रेम विवाह नै गर्छ नि।
पछिल्लो समय नेपालमा टिकटक होस् होइन, फेसबुक इन्स्टाग्राममा हुने 15 सेकेन्डका भिडियोहरूमा लिपसिङ गरेर धेरै कलाकारहरू भाइरल हुनुभएको छ।
होइन, त्यहाँबाट पनि धेरै कलाकारहरू आउनुभएको पनि छ, सिङ्गर होस्, डान्सर होस्, अनि त्यसपछि राम्रा राम्रा प्लेटफर्महरू पनि पाउनुभएको छ। अनि केही समयपछि फेरि एकाएक हराउनु पर्ने अवस्था पनि छ होइन। त्यो भाइरलले गर्दाखेरि जुन सङ्घर्ष गरेर आउनुभएको कलाकारहरू हुनुहुन्छ, झन्डै 10 वर्ष 15 वर्ष, उहाँहरू ओझेल परेको जस्तो हामीले महसुस गर्छौँ, अडियन्सले पनि महसुस गर्नुहुन्छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो त अब के भन्छ, 10 वर्ष 15 वर्ष स्ट्रगल गरेको र क्षणिक भाइरल भएको त धेरै फरक छ नि। त्यो त अब एउटा गीतले हुन्छ हुन त, अब नेपालमा अब त्यस्तै छ होइन, एउटा गीतले नै माथि पुर्याइदिन्छ नि त। अब तिनीहरूको फेरि अब त्यो समयमा त्यो लेभलमै रहँदैन नि त होइन, कि always continue step by step फेरि त्यस्तै सङ निकाल्नु पर्यो होइन। र धेरै फरक छ नि स्ट्रगल गरेको मान्छे र एउटा भाइरल भएको मान्छेमा, त्यो विशेषता नै छुट्टै छुट्टै छ।
भनेपछि अहिले तपाईँ मिडियाहरूमा पनि खासै देखिनुहुन्न होइन, तपाईँको गीतहरू आउँदाखेरि प्रमोसनमा त देखिरहेको हुन्छौँ हामीले होइन। आजको दिनसम्म आउँदै गर्दाखेरि तपाईँ चाहिँ फर्स्ट अफ अल तपाईँ चाहिँ आफ्नो विशेष भनेको चाहिँ प्रोफेसनलमा नै एकदम फोकस हुनुहुन्छ होइन, निरन्तरता अनि लगनशीलता र धैर्यता चाहिँ तपाईँमा देखिन्छ के, एकदम देखिन्छ पनि।
लगनशीलता, धैर्यता एकदम हो।
त्यो भएको कारणले गर्दाखेरि भाइरल भनेको क्षणिकको लागि हो। जति आफूले गीत सङ्गीतलाई
त्यो आफूले कसैले पनि एउटा कलाकारले आर्टिस्टले सोच्नुहुन्न म भाइरल हुन्छु एउटा सङले म भाइरल हुन्छु भनेर, त्यो सोच्नुहुन्न कहिले पनि।
जति पनि नेपालमा पछिल्लो समय हामीले देखिरहेका हुन्छौँ गीत सङ्गीतको पूजा गरेर होइन, जति पनि गीत सङ्गीतलाई जति बुझेर आउनु भएको छ वर्षौँदेखि पुराना कलाकारहरू अहिले पनि त्यही फ्लोमा गइराख्नु भएको छ होइन।
हजुर।
तर भाइरल भएका आर्टिस्टहरू हुनुहुन्छ नि, हिजो मिडियामा देखिनुहुन्छ, आज कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो चाहिँ खोज्नुपर्ने अवस्था पनि छ।
त्यही त भने मैले।
त्यो भएको कारणले तपाईँले जुन तपाईँको पनि एकदम निरन्तरता देखिन्छ अनि झन्डै आजको यो उमेरसम्म आइरहँदाखेरि 750 गीत भनेको चान्चुने कुरा होइन नि होइन। के लाग्छ यहाँलाई, कतिको खुसी हुनुहुन्छ आजको यो स्थानसम्म आउँदै गर्दाखेरि? धेरै गीतहरू पनि गाइसक्नुभयो यहाँले, कति आफू चाहिँ कति खुसी हुनुहुन्छ त?
म त खुसी छु। एउटा अब गडले दिनुभएको वरदान होइन, त्यो गडले दिनुभएको वरदान त मैले पाएँ। त्यो एउटा मेहनतको साथ मेहनत पनि गरेँ, स्ट्रगल गरेँ, अहिले पनि मेहनत गर्दैछु होइन। र त्यो वरदानलाई चाहिँ मैले अझै कसरी यसलाई प्रज्वलित गरौँ त्यो चाहिँ म सोध्छु।
आज यसरी धेरै भाषाको गीतहरू मैले अघि नै भनिसकेँ होइन, यसरी नेपालमा मात्र गीत गाइरहँदा कहिलेकाहीँ बलिउडतिर छिरौँ भन्ने लाग्दैन यहाँलाई? किनभने बलिउडको क्रेज छुट्टै छ नि त। तपाईँ भोजपुरी गीतहरू पनि गाइसक्नुभयो।
त्यो त सबैलाई लाग्छ नि, मलाई मात्रै होइन, तपाईँको सबै नेपाली सिङ्गरदेखि लिएर तपाईँलाई पनि लाग्छ होला कास म पनि बलिउडको सिङ्गर भएको भए म पनि अथवा नेपाली राम्रो सिङ्गर भएको भए लाग्छ नि त सबैजनालाई। हामीले त लागिहाल्छ नि है, खासमा गएर बलिउडमा गएर टक्क यस्तो होइन एउटा चर्चित सिङ्गरसँग डुएट गर्न पाए हुन्थ्यो भन्ने लाग्छ नि त।
अनि त्यसका लागि केले रोकेको छ जस्तो लाग्छ तपाईँलाई?
केले रोकेको छ?
हजुर,
इजी छैन नि त। तपाईँको नेपालमै अहिले ठाउँमा हुन इजी छ, इजी छैन होइन, कसरी बलिउडसम्म पुग्ने होइन।
होइन,
एउटा भाग्यमा हुनुपर्छ के, कर्म र भाग्य हुन्छ नि त भन्छ नि त।
किनभने होइन पछिल्लो समय मैले अहिले तपाईँलाई यो किन जोडिरहेँ भने, किनभने नेपालमा तपाईँको गीत चाहे त्यो भोजपुरी सङ्गीत होस् होइन, थारू सङ्गीत होस्, मैथली होस्, नेपाली होस्, तपाईँको गीतहरू युट्युबको ट्रेन्डिङ नम्बरमा र मोस्ट भ्युज करोड क्लबमा गएका गीतहरू छन् नि त। त्यो भएको कारणले गर्दा यो गीतहरू प्रायः नेपालमा मात्र हेरेर त होइन होइन, यो तपाईँलाई चाहिँ कुन कुन देशमा चाहिँ यो हेरेको जस्तो लाग्छ यो भ्युजको आधारमा?
अब कुन कुन देशमा भन्नाले सबै देशमा सबै किसिमको जात जातिहरू छ, सबैले हेर्छ होला। अब मन परेको खण्डमा भनौँ न, जस्तै अब चञ्चले गीत त थारू भाषाको त हो नि कसरी सबै नेपालीहरूले कसरी सुन्यो होइन, त्यो कसरी कानमा गयो, कसरी मन परायो भन्ने कुरा त्यसरी सुन्छ नि।
त्यही त। इन्डियामा पनि सुन्छ होला है?
सुन्छ।
इन्डियामा पनि छ अब राई, मैथली होइन, अनि भोजपुरी इन्डियामा पनि हुनुहुन्छ होला है?
अँ छ त, सबैजनाले सुन्छ, सबै सुन्छ।
So thank you so much है, यति राम्रो गीत हाम्रो देशभन्दा पनि बाहिर का अडियन्सहरूले सुन्नुभएको छ, हेर्नुभएको छ। आज अनु चौधरी एउटा हाम्रो नेपालको सान मात्रै होइन, थारू कम्युनिटीको सबैलाई प्रतिनिधित्व गरिराख्नु भएको छ यहाँले। अब हामी हुन त तपाईँ एकदम टायर्ड पनि हुनुहुन्छ बहराइनको, अब केही समयपछि तपाईँको प्रोग्राम हामी लाइभ पनि हेर्नेछौँ। बहराइनमा यसरी आएर छोटो कुराकानी गर्न पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। हामी अन्तिम अन्तिम चरणमा पनि छौँ, एउटा मिठो गीत सुनाइदिनुहोस् न त।
हो रावणले भन्छ हरेर लान्छु, मलाई प्यारो तिमी हौ कान्छु, तिमी हौ पराना मेरो, तिमी हौ पराना, ए हो रामाया, ए हो रामाया।
Thank you so much, यो मिठो गीत गुनगुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Okay,
हामी अन्तिम अन्तिम चरणमा पनि छौँ, विशेष गरी त यो छोटो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। सँगै आउँदा प्रोजेक्टहरूको पनि सफलताको शुभकामना, मिठा मिठा गीतहरू सुन्न पाइयोस् होइन।
thank you, thank you, thank you.
जाँदा जाँदै के भन्न चाहनुहुन्छ बहराइनका अडियन्स, हामी जति पनि एनबिएल पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्णलाई र तपाईँको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
अब फर्स्ट अफ अल हजुरलाई thank you so much यो मिठो इन्टरभ्यूको लागि। अनि जाँदा जाँदै म चाहिँ के भन्न चाहन्छु भने जतिजना हेर्नुहुन्छ र जतिजना हेर्दै हुनुहुन्छ तपाईँहरू, thank you so much. अनि किनकि मेरो यो फर्स्ट टाइम थियो बहराइनमा चाहिँ, अनि खासमा आजकै लागि आएको हो नोभेम्बर 28 को लागि। अनि रेड पान्डा इभेन्ट ग्रुपलाई म हार्टली thank you भन्न चाहन्छु। स्पेसल हाम्रो थोमस कुलुङ, कमल श्रेष्ठ दाईलाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमल
र अर्को कुरा चाहिँ एनबिएल पोडकास्टलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला है त। र अर्को कुरा चाहिँ अर्जुन बराइली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबैजनाले धेरै धेरै माया गरिदिनु होला है त। Okay, thank you so much, bye bye.
उहाँ हुनुहुन्थ्यो अहिले मैले अघि पनि भनिहालेँ, नेपालको पछिल्लो समयको अत्यन्तै चर्चित गायिका, व्यस्त गायिका, अत्यन्तै सुन्दरी गायिका अनु चौधरी। उहाँसँगको छोटो कुराकानी हामीले तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। अबको केही समयपछि नै उहाँको लाइभ कन्सर्ट हुँदैछ। रेड पान्डा इभेन्टले आयोजना गरेको साङ्गीतिक कार्यक्रम केही समयमा सुरु हुनेवाला छ। यति बेलासम्म हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो छोटो भिडियोलाई माया गरिदिनु होला। अनु चौधरीको धेरै धेरै मिठा मिठा गीतहरू आउने नै छ। उहाँलाई सफलताको शुभकामना दिँदै हामी पनि अहिलेका लागि छुटिन चाहन्छौँ। क्यामेरामा अर्जुन बराइलीको साथमा म लक्ष्मण विश्वकर्मालाई बिदा दिनुहोस्। अर्जुन बराइली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि हामीलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। पुनः नेक्स्ट एपिसोडमा तपाईँहरू समक्ष पुनः जोडिनेछौँ। अहिलेका लागि भने मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभरात्रि।
Sorry.